चाहन्छु। र सबै गीत एकछिन बन्द गरिदिनु होला। यतिखेर हाम्रो यस समुद्घाटनको औपचारिक रूपमा समुद्घाटन हुँदैछ।
पानी एक बोतल हात धुनुको लागि।
यतिखेर हामीले यहाँनिर रजिस्टर खाता तपाईँहरूको हात हातमा घुमाइरहेको छु। सम्पूर्ण उपस्थितज्यूहरूले आफ्नो नाम, उपस्थिति र फोन नम्बर सहित त्यहाँनिर टिपिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हाम्रो बृहत आमसभाको समुद्घाटन भइसकेको छ, जसले गर्दाखेरि अब भने हामी सरसर्ती हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अब भने हाम्रो यस सबैले हात माथि गरिदिनु होला, हात माथि, हाम्रो हात कति धेरै छ, सबैले हात माथि गरिदिनु होला।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गर सबै मिली बनाऊ यो
धन्यवाद उपस्थित सम्पूर्णलाई। यहाँ बीचबीचमा हामीले ठुलो ठुलो झन्डा छ, त्यो झन्डाले पछाडिको लागि छेकिँदैछ कि अलिकति त्यसलाई पनि ख्याल गरिदिनु होला। यसरी नै म अब भने वीरताको चिनो भन्ने गीतको बोलमा हाम्रो चन्द्र सोताङज्यू आजको अतिथि हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। आफ्नो गीतलाई प्रस्तुत गरिदिनु हुनुको लागि म चन्द्र सोताङ राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सफल गराइदिनु हुने सम्पूर्ण केराबारीवासी, छिमेकी गाउँपालिकाका आदरणीय मित्रहरू सबैमा हार्दिक धन्यवाद भन्न चाहन्छु। हामी आज यस केराबारी गाउँपालिकामा एउटा ऐतिहासिक कार्यक्रम गर्दैछौँ। सायदै केराबारीमा पालिका स्तरको कमिटी यो स्तरले घोषणा भएको थियो होला। ठुल्ठुला पार्टीहरू त छन्, तर यस्तो घोषणा थिएन। यो हामीले एउटा इतिहास कायम गरेका छौँ। यो कार्यक्रमले मलाई लाग्छ अब हामी सबैले एउटा बाचा पक्कै गरेका छौँ। हामीले हाम्रो हातलाई हिजो कुठाउमा धेरै लगायौँ, अब सही ठाउँमा हामीले हाम्रो हातलाई लगाउनेछौँ भनेर बाचाका साथ उपस्थित हुनुहुने सम्पूर्ण गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पहिलो स्वागत गर्न चाहन्छु। त्यस्तै यो महाश्रम अभियानलाई सुरुवात गरेर यो उचाइसम्म ल्याउनु हुने हाम्रा अध्यक्ष, अतिथि, नेतागणहरूलाई म दोस्रो हार्दिक सम्मान तथा स्वागत गर्न चाहन्छु। साथै पत्रकार, बुद्धिजीवी साथीहरू, सुरक्षाकर्मी साथीहरू सबैलाई आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म हार्दिक स्वागत गर्न चाहन्छु। म एउटै यो मञ्चबाट स्वागत मन्तव्यको कुरा गर्दा गर्दै पनि एउटा कुरा चाहिँ भनेर जान चाहन्छु। हामीले 35-36 वर्ष हाम्रा हातलाई गलत ठाउँमा लगाएको कुरा प्रमाणित भइसक्यो। अब हामीले हाम्रो हातलाई फेर्नुपर्छ। हामी चाहिँ नेतालाई धारे हात लाउँदै बसिरहेका छौँ। अघिल्लो दिन त्यही नेतालाई भोट हाल्छौँ, भोलिपल्ट धारे हात लाएर त्यही नेतालाई सराप्दै हामीले 35-36 वर्ष बिताइसक्यौँ। अब पनि हामी सुध्रिएनौँ भने देश बिगार्ने अरू होइन, देश बिगार्ने तपाईँ हामी हो, तपाईँ हाम्रो हात हो। त्यसैले नजानिकन गर्ने एउटा कुरो, तर अब जानिसकेर गर्ने भनेको अपराध हो। त्यसकारण हामी त्यो अपराध गर्ने छैनौँ। आजदेखि हामी हाम्रो हातलाई सही ठाउँमा लाउनेछौँ, सही नेतालाई, सही पार्टीलाई चुन्नेछौँ। यस मानेमा हामी सबै यहाँ उपस्थित भएका छौँ भन्ने मैले विश्वास लिएको छु। र जो जो आज उपस्थित हुनुहुन्न, फेरि पनि यो पार्टीमा सहभागी हुन चाहनुहुन्छ, उहाँहरूलाई हामी अग्रिम स्वागत गर्न चाहन्छौँ। उहाँहरूलाई फेरि फेरि हामी शुभकामना गर्न तयार भएर बसेका छौँ भन्ने पनि भन्न चाहन्छु। र अन्य पार्टीहरूमै बसिराख्ने जसले मनस्थिति बनाउनु भएको छ, कम्तीमा अब त सोच्नुहोस्, नेतालाई गाली गरेर देश बनेन, नेता फेरिएन, त्यसो भए हामी किन नफेरिने त? नेता फेरिँदैन भन्दै गाली गर्दै कहिलेसम्म बस्ने, जिन्दगी फाल्ने? हामी केटाकेटी हुँदाको नेता जसलाई छोडेर हामीले अर्को पार्टी बनायौँ, अर्को पार्टी बनायौँ, त्यही नेता फेरि हाम्रो नेता हाम्रो जिन्दगीमा कपाल फुलिसक्यो, तक्ला भइसक्यो, फेरि पनि तिनै हाम्रो नेता, तिनैलाई नेता मानेर कहिलेसम्म बस्ने? हामी विवेकहीन मान्छे त पक्कै होइनौँ। त्यसकारण गम्भीर भएर ती जो जो बस्नु भएको छ, अन्य पार्टीको समर्थन गरेर बस्नु भएको छ, उहाँहरूलाई पनि एकचोटि गम्भीर भएर देशको बारेमा सोच्नुहोस्, देश कसरी बन्छ भन्ने बारेमा सोच्नुहोस् भन्ने विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र जो जो यहाँ आज उपस्थित भएर यो विशाल कार्यक्रमलाई सफल गराइदिनु भएको छ, उहाँहरूलाई म मेरो तर्फबाट, केराबारी गाउँपालिका कमिटीको तर्फबाट पनि हार्दिक हार्दिक स्वागत गर्दै अब फेरि हामी गल्ती गर्ने छैनौँ र अब हामी सबै जय माटो भन्न तयार हुनेछौँ भन्ने आशा र अपेक्षा साथ म अन्तिममा जय माटो भन्दै बिदा हुन चाहन्छु। जय माटो!
धेरै धेरै धन्यवाद। एकदमै महत्त्वपूर्ण भनाइका साथ आफ्नो स्वागत मन्तव्य राखेर गइसक्नुभएछ, उहाँलाई धेरै धेरै धन्यवाद। अब भने आजको यस श्रम संस्कृति पार्टी केराबारी गाउँपालिकाको सङ्गठन विस्तार तथा घोषणा सभाको समुद्घाटन कार्यक्रम समुद्घाटन आजको यस श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्रम पिता हर्कराज साम्पाङज्यूको हस्तपाउलीबाट हुने भएकोले गर्दाखेरि आजको यस कार्यक्रमको औपचारिक उद्घाटनको लागि फुलमा पानी लाएर समुद्घाटन गरिदिनु हुनुको लागि आजको यस वृहत आमसभाका प्रमुख अतिथि हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
बन्द गरिदिनु होला। यतिखेर हाम्रो यस समुद्घाटनको औपचारिक रूपमा समुद्घाटन हुँदैछ।
पानी एक बोतल हात धुनुको लागि।
यतिखेर हामीले यहाँनिर रजिस्टर खाता तपाईँहरूको हात हातमा घुमाइरहेको छु। सम्पूर्ण उपस्थितज्यूहरूले आफ्नो नाम, उपस्थिति र फोन नम्बर सहित त्यहाँनिर टिपिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हाम्रो बृहत आमसभाको समुद्घाटन भइसकेको छ, जसले गर्दाखेरि अब भने हामी सरसर्ती हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अब भने हाम्रो यस